ओलीलाई चाहिँ हराउनै पर्छ, शेरबहादुरलाई हराउनै पर्छ, प्रचण्डलाई हराउनै पर्छ। पुराना नेता जति सबैलाई नहटाइकन देशले निकास पाउँदैन। बालेन त्यहाँ जाने हो पक्का हो भने अहिलेदेखि नै हामी शुभकामना दिउँ। ओलीलाई हराउन सबैभन्दा उपयुक्त मान्छे चाहिँ हर्क हो।
झापा 5बाट ओलीलाई टक्कर दिने गरी बालेन शाहले चुनावी तयारी थालेका छन्। अब लगभग लगभग बालेन शाह झापाबाट नै चुनाव लड्ने पक्का पक्की भइसकेको छ। झापा 5बाट चुनाव लडेर ओलीलाई हराएर बालेन शाह प्रधानमन्त्री बन्ने तयारीमा छन्। यता फेरि कङ्ग्रेसतिरको यो विशेष महाधिवेशनले गगन थापालाई प्रधानमन्त्री बनाउने कुरो पनि छ। अब बालेन शाह प्रधानमन्त्री हुने कि गगन थापा प्रधानमन्त्री हुने भन्ने कुरो छ। तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
सबैभन्दा पहिले त बालेनलाई शुभकामना दिन्छु म। जसले भए पनि ओलीलाई चाहिँ हराउनै पर्छ, शेरबहादुरलाई हराउनै पर्छ, प्रचण्डलाई हराउनै पर्छ, माधव नेपाल र यी पुराना नेता जति सबैलाई नहटाइकन देशले निकास पाउँदैन। त्यस कारणले अगर बालेन त्यहाँ जाने हो पक्का हो भने अहिलेदेखि नै हामी शुभकामना दिउँ, होइन। जहाँसम्म कङ्ग्रेसको कुरा छ, कङ्ग्रेसको पछि कुरा गरौँला हामी। तर मैले चाहिँ ओलीलाई हराउन सबैभन्दा उपयुक्त मान्छे चाहिँ हर्क हो है। अब उनीहरूले निर्णय गरे, अब त्यो हामीले त सल्लाह दिने मात्रै हो, त्यस कारणले हामी केही बोल्न सक्दैनौँ। उसले हराउनु पर्ने चाहिँ, बालेनले हराउनु पर्ने चाहिँ शेरबहादुरलाई हो, प्रचण्डलाई हो। ओली
शेरबहादुरको लागि त सागर ढकाल तयार छँदैछन्।
अब सागर ढकालले भ्याउँछ भ्याउँदैन त्यो बेग्लै कुरा हो। किनभने यसपालिको चुनावमा तिनवटा एम एकदम इम्पोर्टेन्ट छ, मनी, मसल र म्यानिपुलेसन है।
बहुत युज हुन्छ। हो।
र चौथो चाहिँ हो म्यानेजमेन्ट। अब म्यानेजमेन्टमा चाहिँ यी नयाँ पार्टीहरू, स्वतन्त्र पार्टीहरू सबैभन्दा अगाडि होलान्, तर अरू तिन चिजमा चाहिँ यी पुराना पार्टी छन् अगाडि, हो कि होइन?
हो।
त्यसलाई कसरी ट्याकल गर्छ एउटा त्यो है। अर्को कुरा 21 गतेको चुनावमा त्यो रौनक अहिलेसम्म आएको छैन, जुन रौनक चाहिँ जनतामा चाहिँ उत्साह आउनुपर्ने थियो है।
हो।
त्यो उत्साह भनेको यो व्यवस्थामा परिवर्तन
तर जे होस् अस्तिसम्म अलिकति कम थियो उत्साह, अहिले अलिकति चुनाव इन्ट्रेस्टिङ हुनेवाला देखिएपछि अलिकति उत्साह चाहिँ पक्कै आएको छ। जुन झन् बालेन शाहले झापाबाट चुनाव लड्ने भइसकेपछि त अब मान्छेलाई हेर्न पनि रमाइलो, रिङ बाहिर बसेर चुनावी नतिजा हेर्नको लागि एकदमै रमाइलो हुनेको कारणले अलिकति इन्ट्रेस्टिङ त हुनेवाला नै छ होइन चुनाव?
होइन। त्यो म्याच हेरेको जस्तो भयो, खेलेको र हेरेकोमा फरक पर्छ नि त, होइन?
अह अह।
हामीहरूले के पाउने? एउटा 5 वर्ष टिक्ने सरकार पाउनु पर्यो, 5 वर्ष चलाउन सक्ने नीति चाहियो र त्यो अनुसारको पार्टी चाहियो, होइन?
हो।
यो तिन चिज नभइकन त हाम्रो त कल्याण हुँदैन। अब त्यसको लागि के गर्छ? हिजो मात्रै कङ्ग्रेसको यो विशेष महाधिवेशनमा कसले बोलेको, गगनले नै बोलेको जस्तो लाग्छ, उनले यो जेनजीहरूको र 24 गतेको आन्दोलनको सम्बोधन गर्नलाई चाहिँ एउटा सर्वपक्षीय टाइपको एउटा भेला गरेर अनि त्यसमा चाहिँ निष्कर्षमा पुग्नुपर्छ भनेर भनेको जस्तो लाग्छ मलाई। अब तपाईँहरूले आज त्यो हेर्नुहोस्, भोलि त्यस विषयमा कुरा गरौँला। अगर त्यो भयो, सर्वपक्षीय मिटिङ भयो भने अनि हामी जनतालाई पनि इन्ट्रेस्टिङ हुन्छ। किनभने सर्वपक्षीय मिटिङ भयो भने त्यहाँ जेनजीको मात्रै माग त हुँदैन होला, त्यहाँ हामी सबैको माग हुन्छ होला, त्यहाँ हाम्रो सभ्यता, आस्था र संस्कृतिको विषयमा पनि कुरा उठ्ला, त्यहाँ राज संस्थाको विषयमा पनि कुरा उठ्ला, त्यहाँ यो जुन महँगो स्ट्रक्चर छ पोलिटिकल त्यसको विषयमा पनि कुरा उठ्ला, खर्च घटाउने कुरा पनि उठ्ला, सबै विविध कुरा उठ्न सक्यो र अनि देश चुनावमा गयो भनेदेखि एउटा एजेन्डा सेट हुन्छ, जोसुकै जितेर आओस्।
जस्तो झापामा बालेन शाहले चुनाव उठ्ने तयारी गरिसकेपछि यतिखेर केपी शर्मा ओलीको मनमा पनि एक किसिमले छटपट्टि पैदा भएको छ पक्कै पनि। त्यसै कारणले होला उहाँले झापामा रहेका विभिन्न नेताहरूसँग छलफल प्रक्रिया अगाडि बढाइसक्नु भएको छ। अब माहौल बुझ्दै होला झापामा मेरो माहौल घटेछ कि बढेछ भनेर सायद। जे होस् ओलीलाई पनि छटपट्टि छ, जित्छु भन्ने ढुक्क चाहिँ छैन यसपालि।
त्यो होइन, अहिले नयाँ पार्टीहरू, अब काङ्ग्रेस पनि नयाँ भएर आउँछ नि, केही न केही फेरिएर आउँछ।
हो।
अस्तिसम्म स्वतन्त्र पार्टी मात्रै थियो, अब काङ्ग्रेस पनि फेरिएर आउने भएपछि उनीहरूसँग मिल्दैन अब काङ्ग्रेसले, त्यो चाहिँ क्लियर छ होइन।
मिल्दैन। अह।
डेमोक्रेट्सहरू एकतिर हुन्छन्, यी लुटा कम्युनिस्टहरू एकतिर हुन्छन्। लुटा कम्युनिस्ट सबै कम्युनिस्टलाई भनेको होइन, ओली ग्रुप, प्रचण्ड ग्रुप, यिनीहरू चाहिँ पुराना जो लुटिसकेका तिनीहरू र नयाँ कम्युनिस्टहरू पनि त छन् नि होइन, तिनीहरू पनि एकजुट हुन्छन् होला, तिनीहरू पनि कोहीसँग मिलेर चुनाव लड्लान्।
अह। अह। हो। हो।
तर के भयो भनेदेखि तिनजना मान्छेको विरुद्धमा कस्ता किसिमका उम्मेदवार आउँछ त्यसले चाहिँ एक्साइटिङ बनाएको छ।
अह।
र जहाँसम्म ओलीलाई थाहा छ कि सबैजना मिलेर यसपालि चाहिँ बालेन जाओस्, हर्क जाओस्, जोसुकै जाओस्, सबै मिलेर जनता मिलेर ओलीलाई हराउनपट्टि लाग्छ। उसँग जम्मा मनी, मसल र म्यानिपुलेसन त्यो मात्रै छ, जनता चाहिँ छैन, त्यो चाहिँ पक्का हो।
तर ओलीले योभन्दा अघिल्लो चुनावमा निकै लोकप्रिय मतको साथ जितेका थिए। झन्डै झन्डै चितवनमा रविले जितेको सरह नै ओलीले पनि जितेका थिए। त्यत्रो मत यति छिटो परिवर्तन होला र?
मत त बिहान एउटा हुन्छ, राति एउटा हुन्छ, बिहान हाल्ने बेलामा अर्कै हुन्छ क्या, मत चाहिँ त्यस्तो हुन्छ।
अह।
तर के छ भनेदेखि 79को चुनावमा भदौ 24 गते भएको थिएन नि त, अहिले भदौ 24 गतेको परिवर्तन हो नि।
हो हो।
आज कङ्ग्रेसमा यस्तो धुमधडाका भएर के को कारणले भएको, त्यही 24 गतेको कारण हो नि त। त्यो त आन्दोलन हो नि। यी दुईटा महासचिवहरूले यसलाई घटना भनेर यसलाई तुष्टिकरण गर्न खोजेको हो अरूहरूले, केटाकेटीहरूलाई। त्यो गलत काम हो क्या, सत्यलाई सत्य भन्नुपर्छ। अब चुनाव चाहिँ जे होस्, ओलीको क्षेत्रमा, प्रचण्डको क्षेत्रमा, शेरबहादुरको क्षेत्रमा र माधव नेपालको क्षेत्रमा, यो चारवटा क्षेत्रमा चाहिँ मान्छेको इन्ट्रेस्ट हुन्छ र सबैजना
जोस बालेनले निकै जोखिम मोलेरै यो कदम उठाए।
जोखिम भन्दा पनि यसले उसलाई के गर्छ भनेदेखि एउटा इन्टरनेसनल प्रोजेक्सन गर्छ। नेसनल प्रोजेक्सन त भइ नै गयो होइन।
अह। हो।
अब प्रधानमन्त्री हुनको लागि पनि नेसनल प्रोजेक्सन त चाहिन्छ नै, हो कि होइन?
हो। अह।
त्यो चिजमा चाहिँ हर्क चुक्यो भनेको क्या, हर्कले त्यो चिज गरिदिएको भए आज जुन चिज कमी थियो हर्कलाई, यो नेसनल प्रोजेक्सन चाहिँ जुन उसले पाउनुपर्ने, एटेन्सन पाउनुपर्ने, सबैको ध्यान उसले खिच्नुपर्ने, त्यो चाहिँ बालेनले खिच्यो क्या, त्यो चाहिँ हर्कले पाउनुपर्छ।
अह। हो। तर राजनीतिमा ध्यान मात्रै खिचेर त सफल भइँदैन, चुनाव जित्नुपर्छ। चुनाव जितेन भने त फेरि जतिसुकै ध्यान खिचेको पनि कुनै अर्थ हुँदैन।
पहिले त ध्यानै खिच्नुपर्छ नि त। तपाईँले म फलानु मेरो ठाउँमा फलानुले चाहिँ चुनाव लड्दैछ भनेर तपाईँले थाहा नपाइकन उसको विषयमा तपाईँलाई जतिसुकै भने पनि तपाईँलाई त्यसको केही मतलब हुँदैन नि। पहिले मान्छेलाई चिन्नु पर्यो नि। अब के भयो भने ध्यान भनेको पहिचान भयो क्या। अब कोसँग लड्दैछ त ओली, अब कि ओली प्रधानमन्त्री, ओलीले जित्यो भने ओली प्रधानमन्त्री हुने भयो, बालेन हार्यो भनेदेखि उसको राजनीति सिद्धियो। ओलीलाई उसले हराइदियो भनेदेखि उसले ओलीको राजनीति त्यहीँबाट सिद्धियो। त्यो इम्पोर्टेन्स छ नि त।
Do and डाईमा छैन यिनीहरू अब।
हो, त्यो हाम्रो लागि राम्रो हो।
तर यसरी यो बालेन शाहले ओलीसँग चुनाव लड्छु भन्दै गर्दाखेरि फेरि यो प्रतिशोधको भावना भयो बालेन शाहसँग पनि। यो बदला प्रतिशोधको भावनाले राजनीति हुँदैन, त्यस कारणले यस्तो प्रतिशोध गर्ने मान्छे चाहिँदैन देशलाई भन्ने पनि छ नि फेरि।
होइन, उसले प्रतिशोध, बालेनले ओलीसँग लड्दाखेरि प्रतिशोध हुँदैन। त्यो त के हो भनेदेखि त्यसलाई कसरी लिनुपर्छ भने अन्याय, अत्याचार, भ्रष्टाचारको अन्त भनेर लिनुपर्छ, त्यसरी लिन्छ नि त, प्रतिशोध होइन, प्रतिशोध होइन।
प्रतिशोध होइन?
यो त उसलाई नहराइकन त चेन्ज आउँदैन नि। फेरि ओली नै जित्ने, शेरबहादुर नै जित्ने, प्रचण्डै जित्ने हो भने परिवर्तन त आएन नि त। यो दोस्रो परिवर्तनको लहर हो क्या। यो हराउनु त यी तिनटालाई हराएपछि मात्रै देशमा राजनीति स्वच्छ हुन्छ, त्यो त स्पष्ट भइसक्यो नि। अब
भनेपछि बालेन शाहले त्यहाँबाट उम्मेदवारी दिने घोषणा गरेर ठिक गरे,
ठिक गरे, तर स्योर सर्ट जित्ने चाहिँ होइन, चान्स कम छैन भन्ने कुरा होइन।
चान्स कम छ।
अब ओलीप्रति, ओली पनि नभनौँ, भ्रष्टाचार, अन्याय, अत्याचारको विरुद्धमा जो जनता छ त्यसको सहानुभूति त बालेनले पाउँछ नै। अब यो चुनावको बेलामा उसले प्रचार गर्दाखेरि कस्तो किसिमको प्रचार गर्छ, कहिलेकाहीँ एउटा बोलीले पनि बिग्रिन्छ होइन।
हो हो।
अब बालेनको बोली हामीले सुन्न पाएको छैन,
अब यसपालि उहाँ चुनावी प्रचार प्रसारमा जुन पहिला मेयर हुने बेलामा जसरी हिँड्नु भएको थियो त्यसरी नै हिँड्ने रे।
त्यो होइन, त्यसरी नहिँडिकन त कुरै भएन। त्योभन्दा पनि के छ भने कहिलेकाहीँ कुरा चिप्लिन्छ क्या, मनमा एउटा कुरा लुकाएर अनि अरू कुरा भन्दा भन्दा कहिलेकाहीँ चिप्लिन्छ।
ए
अहिले बालेनले बोलेको हरेक शब्दमा मान्छेको ध्यान जान्छ, किनभने त्यसैबाट बालेन चिनिन्छ क्या होइन।
अँ हो। अँ।
उसले गरेको व्यवहार यो चुनावको बेलाको व्यवहार होइन, उसको बोलीले मान्छेले उसलाई समात्छ क्या, उसलाई चिन्नुपर्ने कुरा हुन्छ। जे होस् इन्ट्रेस्टिङ छ, अब हेर्दै जाउँ। अब अझै 40-50 दिन त बाँकी नै छ क्या।
जे होस् यसपालिको चुनावले देशले के पाउँछ त्यो बाहिर राखेर हेर्दाखेरिमा चुनाव इन्ट्रेस्टिङ हुनेवाला चाहिँ छ।
यो 24 गतेको आन्दोलनले सबै चिजलाई इन्ट्रेस्टिङ बनाइदिएको छ, त्यो चाहिँ मान्नुपर्छ।
अब जस्तो बालेन शाहले यही माघको 4 गतेतिर राजीनामा दिएर राजनीतिमा होमिँदै हुनुहुन्छ, चुनावी प्रचार प्रसारमा लाग्दै हुनुहुन्छ। अब बालेन शाहको दाहिने हात भनेर चिनिएका राजु पाण्डे महानगरको जुन अहिले प्रमुख के अरे पुलिसको प्रमुख हुनुहुन्छ, उहाँ पनि अब बालेन शाहले महानगरमा छोडेपछि उहाँ पनि राजनीतिमा लाग्ने रे, पुलिसमा नबस्ने रे। अनि उहाँले चाहिँ फेरि काठमाडौँ 4बाट उम्मेदवारी दिने जस्तो कुरो गर्नुभयो, जुन क्षेत्र गगन थापाको हो। यहाँ चाहिँ के हुन्छ गगन थापा र राजु पाण्डे बिचको टक्कर प्रतिस्पर्धा?
गगन थापाको पनि हाइट बढेको छ यो 2 दिनमा
हो।
होइन। त्यस कारणले
राजु पाण्डे।
राजु पाण्डेले गगनलाई भ्याउँछ जस्तो मलाई लाग्दैन, किनभने अब दुईटा डेमोक्रेटिक पार्टी भएको हुनाले ती दुईटा डेमोक्रेटिक पार्टी मध्येमा को को क्यान्डिडेट राम्रो भनेर हेर्दाखेरि नेचुरली गगनको यो 2 दिनको क्रियाकलाप र कङ्ग्रेसको समर्थन र युवाको समर्थनले गगनको चुनाव जित्ने चान्सेस बढेर गएको छ।
अह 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 हो।
त्यति साह्रो हेप्नु पर्दैन राजुलाई, पाण्डेलाई। मेरो विचारमा स्वतन्त्र पार्टीले कमजोर क्यान्डिडेट दिएको होला, त्यो कमजोर क्यान्डिडेट दिन्छ नि त, भनेको मतलब इन्डाइरेक्टली उसलाई मद्दत गरेको। पहिलेको चुनाव 79को चुनावमा उम्मेदवारै उठाएन, यसपालि उम्मेदवार उठाएन भनेदेखि त बदनाम हुन्छ, हो कि होइन?
हो। अह
मिलेर चुनाव लडे यिनीहरू भनेर हुन्छ, त्यस कारणले कमजोर क्यान्डिडेट दिन्छ त्यस्तो भन्नु।
जस्तो यो गगनको यसरी हाइट बढ्दाखेरिमा अब विश्लेषण गर्दा तपाईँहरूले पनि भन्दै गर्दाखेरिमा यिनीहरू एउटै शक्तिबाट परिचालित मान्छे हुन् भन्ने गरिन्थ्यो। अनि त्यस कारणले एउटै शक्तिलाई त जसरी हो जिताउनु परेको छ विदेशी शक्तिले। अनि गगनलाई समर्थन गर्ने, बालेनलाई समर्थन गर्ने, रविलाई समर्थन गर्ने, यो तिनटैलाई समर्थन गरेर चाहिँ यो तिनटैको गठबन्धनमा पछि सरकार बनाउने हो कि के हो पछि चुनावपछि कम्युनिस्टहरूलाई पाखा लाएर डेमोक्रेटहरूको मात्रै?
म के देख्दैछु भने नि, यो जुन अहिले कङ्ग्रेसको महाधिवेशनमा जुन कुरा उठ्यो अघि मैले भने नि, एउटा सर्वपक्षीय टाइपको मिटिङ राखेर अब आउने सरकारले गर्ने के के हो प्रायोरिटीमा पर्ने चिजहरू या संविधानमा संशोधन गर्नुपर्ने चिजहरूमा सबैको सहमति भयो भने त्यसले शान्ति र स्थिरता लिएर आउँछ।
हजुर। हो। अह
त्यसलाई भारत र चाइनाले पनि समर्थन गर्छ। म तपाईँलाई भन्दै थिएँ नि, यिनीहरूकै महाधिवेशनमा नै त्यहाँ सुपर पावरहरू या भू राजनीतिले खेल्छ भन्दै थिए नि त, यो भू राजनीतिले नै खेलेको हो, नेपाली कङ्ग्रेसलाई टुट्न नदिएको हो है। नेपाली कङ्ग्रेस टुट्दाखेरि पनि उसैलाई फाइदा छ, अमेरिकालाई नै फाइदा छ। अब यसबाट निस्किने कङ्ग्रेस कस्तो हुन्छ भन्ने कुरा चाहिँ त्यो मिटिङ, सर्वपक्षीय मिटिङ जुन दिन हुन्छ त्यो दिन यो व्यवस्थालाई भारत र चाइनाले समर्थन गर्छ कि गर्दैन भन्ने कुरा थाहा हुन्छ।
त्यसो भएदेखि कङ्ग्रेसको अबको सभापति को त? गगन थापा कि शेखर कोइराला कि शेरबहादुर देउवा नै त?
अब यिनीहरूको नीति कस्तो हुन्छ एकछिनलाई भनौँ न। अहिले विश्वप्रकाशले 3 पल्ट भन्दा बेसी सांसद हुन नपाउने भन्ने भनेको छ, त्यो पास गर्छु भनेको छ। अगर त्यो पास गर्ने हो भने गगनको के हुन्छ? गगन त 3 पल्ट भइसकेको छ कि अबदेखि मात्रै 3 पल्ट भनेर ओली जस्तै म 14 वर्ष जेलमा बसेँ, त्यो 14 वर्ष घटाउनुपर्छ मेरो उमेरबाट भनेर भनेको जस्तो त्यस्तो तर्क अगर गगनहरूले दियो भने फेरि यो महाधिवेशनको जुन ओज आएको छ, जुन यसले चाहिँ जनताको मनलाई तानेको छ, त्यो चाहिँ फिका हुन्छ नि।
हो। हो।
फेरि त्यो त्याग गगनले गर्न सक्छ कि सक्दैन? यहाँ कुरा यस्तो छ नि त, कानुन आफूलाई चाहिँ लागू नहुने अरूलाई चाहिँ लागू हुने कानुन त 34 वर्ष हामी त्यही त भोगेर आएको हो नि। नेतालाई छुन नसक्ने, जनतालाई चाहिँ नलाग्ने कानुन लगाएर पनि दुःख दिने, त्यसैको विरोध भएको हो नि त 24 गते।
भनेपछि अब कङ्ग्रेसमा अहिले जुन किसिमले वार्ता टोली पनि गठन गरेको छ, यो दुईजना, यो संस्थापन पक्ष र अहिलेको विशेष महाधिवेशन पक्षको, अब आज वार्ता हुँदैछ लगभग लगभग, यो वार्ताबाट अबको जुन मिडल पोइन्ट चाहिँ के हुनेवाला छ?
हिजो अब यसरी हुन्छ, मिडल पोइन्ट करिब करिब भइसके जस्तो लाग्छ। यहाँबाट पास गरेका नीतिहरू त्यसलाई अहिलेको केन्द्रीय कमिटीले ओन गर्ने, त्यसलाई कङ्ग्रेसको नीति मान्ने, यिनीहरूलाई कारवाही नगर्ने र मिलेर चुनावमा जाने। र अबको बन्द सूची त गइ नै गयो समानुपातिकको, अब त्यो त चेन्ज गर्न मिलेन। तर भोलि जो फागुनमा त के अरे वैशाखमा त महाधिवेशन गर्ने भनेको छ नि, त्यस बेलाको सभापतिले चेन्ज गर्न पाउँछ होइन, त्यो वैशाखलाई राखेको छ नयाँ।
भनेको वैशाखसम्म कुर्ने हो यो कङ्ग्रेसले त्यसो भए?
होइन होइन, नीति अहिले नै बनाउँछ र 165 जना जुन अहिले उ गर्ने हो के अरे प्रत्यक्षतर्फको, त्यो चाहिँ शेरबहादुरको सिग्नेचर नगरेर पूर्णबहादुरको सिग्नेचर जाने गरिकन उनीहरूको केन्द्रीय कमिटीले निर्णय गरे अनुसारले गर्ने होला। र कसरी छान्ने यो 165 प्रत्यक्षको, त्यसको नीति आज तय हुन्छ, त्यसैलाई लागू गर्छ नि।
त्यसरी मान्ला र गगन र विश्वप्रकाशले यत्रो बोझ आइसकेको छ, यत्रो ओझ आइसकेको छ, उनीहरूको पक्षमा यत्रो माहौल आइसकेको छ, कङ्ग्रेसको नेता र नीति दुइटै परिवर्तन गर्ने भनेर यत्रो चर्चा भइसकेको छ, अनि फेरि त्यही पुरानै नेता नेतृत्व के अरे नीति चेन्ज गरे पनि नेता त चेन्ज हुँदैन नि त त्यसरी त फेरि।
होइन, नेता त चेन्ज भइगयो नि। अब यिनीहरूले म्याक्सिमम् गर्यो भनेदेखि प्रधानमन्त्रीको कसको नेतृत्वमा चुनाव जाने त्यो निर्णय गर्ला एउटा, होइन। त्यसले वैशाखमा हुने महाधिवेशनमा सभापति को हुन्छ त्यो त्यसले एउटा इन्डिकेसन गर्छ, सङ्केत गर्छ कतातिर को हुन्छ भन्ने कुरा। यी सबै चिज आज यिनीहरूले निर्णय गर्छ र त्यसैलाई चाहिँ अहिलेको संस्थापन पक्ष भनौँ न शेरबहादुरले मान्ने हिजै कुरा भइसकेको जस्तो लाग्छ। हिजो शेखर
जस्तो अब यस चर्चा यस्तो पनि छ कि गगनले भनेको पनि नमान्ने, शेरबहादुरले भनेको पनि नमान्ने, दुइटैले दुइटैलाई मन नपराउँदाखेरिमा एउटा तेस्रो व्यक्ति जुनले बचाउँछ या मिलाउँछ, तेस्रो व्यक्ति मिडिएटर जस्तो खालको व्यक्ति चाहिँ शेखर कोइरालालाई चाहिँ सभापति बनाउने जस्तो कुरो पनि छ नि अहिले बजारमा। के छ त्यो विकल्प हुनसक्छ त्यो?
म त्यो हुनसक्छ, तर के छ भनेदेखि अब भोलिदेखि आज बेलुकादेखि भनौँ न आज बेलुकादेखि दुईजनाको नाम आउँछ। एउटा यो परिवर्तन लिएर आउनेमा गगन र विश्वप्रकाशको आउँछ। कङ्ग्रेस फुट्न नदिएर अगाडि बढाएको एक ढिक्का पारेर अगाडि लगेकोमा शेखरको नाम आउँछ है। यी दुईजना चाहिँ अब कङ्ग्रेसमा चाहिँ दुईटा नेता भए अब, होइन। अब यो दुईटाको बिचमा कसरी सहमति हुन्छ त्यसमा चाहिँ भू राजनीति खेल्छ। तपाईँलाई भन्दै थिएँ नि म कि कङ्ग्रेसको महाधिवेशनमा भू राजनीतिले खेल्छ। यो मिलाउनुमा नै मेरो विचारमा त्यहाँ भएका जति पनि ऊ थिए, सदस्यहरू थिए 3000को हाराहारी, र तिनीहरूका जुन मासिक तहका नेताहरूले भू राजनीति बुझायो होलान्, होइन, कि यहाँ चाहिँ अमेरिकातिर जानु पर्दैन, जानु हुँदैन, अब हामी चाइना र भारतसँग मिलेर अगाडि बढ्नुपर्छ भनेर त्यो खेलेको हुनुपर्छ।
हो।
मैले भने नि उनीहरूलाई फोनै आउनु पर्दैन, आफ्नै मान्छेबाट पनि उनीहरूले लगाउँछन् क्या, भारतले, चाइनाले, अमेरिकाले लगाएको हुन्छ। जे होस् कङ्ग्रेसमा अमेरिकाको चाहिँ हार भएको छ।
त्यही त हिजो शेखरले पनि भन्नुभयो, कङ्ग्रेस बचाउनको लागि, जोगाउनको लागि मैले विषय पिउनुपर्छ भने पनि म तयार छु भनेर भन्नुभयो शेखरले। पछिल्लो समयमा आएर यस्तो यस्तो कदम या निर्णय चाल्न थाल्नुभयो। यति काजेलसम्म चुप लाएर बस्नु भएको थियो उहाँ।
अब अझ स्पष्ट रूपले भनिदिने हो भनेदेखि यिनीहरूलाई चाहिँ म भन्ने गर्छु नि, लैनचौरबाट फोन आयो भने सबै प्यान्टमा मुत्छन् भनेर।
हो।
भू राजनीति चाहिँ बुझाइदिएको छ, जसले होस् बुझाइदिएको छ कि अब भारत र चाइनाको विरुद्ध गएर अब टिकिँदैन भन्ने कुरा सबै उनीहरूले पनि बुझिसके। अहिले युरोपसँग फ्री ट्रेड गर्न आँटिसक्यो भारतले। ट्रम्पको अहिले जो के गौर भन्ने छ अहिलेको एम्बेसेडर, हिजो मात्रै अस्ति मात्रै आयो दिल्ली, त्यसले भारत हाम्रो सबैभन्दा इम्पोर्टेन्ट पार्टनर हो भनेर भन्यो। त्यो ट्रम्पको खास मान्छे हो, त्यो खास त्यसलाई पठाएको हो। यो क्षेत्रको चाहिँ दिल्लीको एम्बेसेडर भए तापनि यो क्षेत्र सबै हेर्ने गरी, एसिया हेर्ने गरी पठाएको हो। सर्जी गौर भन्ने हो क्यारे, होइन। त्यसले हिजो बोलेको छ कि ट्रम्पको सबैभन्दा मिल्ने साथी हो मोदी, हाम्रो बेस्ट फ्रेन्ड हो र भारत चाहिँ हाम्रो सबैभन्दा इम्पोर्टेन्ट पार्टनर हो दुनियाँमा भनेर भन्नुको मतलब ट्रम्पले पनि अब भारतको मोदीलाई नेता मानिसक्यो भने पनि हुन्छ, या अब दुश्मनी गर्दैन। त्यसको पनि असर यो कङ्ग्रेसको महाधिवेशनमा पर्छ, म भन्दैछु नि त। अब मिलेर जाओ भनेको हुनाले पनि यो मिलेको हुनुपर्छ। नभएदेखि अर्को चिज पनि मैले भन्ने गरेको थिएँ नि त, यहाँ हटायो भने, त्यहाँको महाधिवेशनबाट आज हटायो भने पनि कङ्ग्रेस सिद्धिन्छ। किनभनेदेखि त्यो त मुद्दा जान्छ, सर्वोच्चमा मुद्दा हालिहाल्छन्। मुद्दा हालेपछि न तपाईँले रुखछाप पाउनुहुन्छ, न चार तारे झन्डा पाउनुहुन्छ, न कङ्ग्रेसको नाम पाउनुहुन्छ। अनि गगन कुन छापमा लड्छ, चुनाव चिन्हमा लड्छ, कुन पार्टीको नामबाट लड्छ, शेरबहादुर कुन काम उसबाट लड्छ, त्यो कुराको हिजो मन्थन भएको छ। तपाईँ हाम्रो कुरा जसले जेसुकै भन्नुहोस्, हामी त अभियान हो, म चाहिँ अभियान गर्दैछु।
हो।
हाम्रो कुरा अधिकांश कङ्ग्रेसीहरूले सुन्छन्। सायद उनीहरूकोमा पनि घैँटोमा घाम लाग्यो होला, त्यो पनि हामीले मानौँ। हाम्रो अभियानले काम गर्दैछ भनेर पनि हामी ढुक्क हौँ न। यो चाहिँ
भनेपछि अब जे होस् अहिलेको लागि यो के अरे कङ्ग्रेसको जति पनि यो हावा हुन्डरी टरेको हो भन्न सकिन्छ।
कङ्ग्रेस अब नयाँ रूपले आउँछ र त्यो सर्वपक्षीय मिटिङ गराउन सक्यो कङ्ग्रेसले, र गराउँछ होला मेरो विचारमा। त्यो चुनावमा जानुभन्दा पहिले त्यो गरेर त्यसमा सर्वसम्मत रूपमा चुनावपछि यो संशोधन गर्ने, गर्ने गरिकन गयो भने अनि यो चुनावले सक्कली रङ ल्याउँछ।
अनि
त्यसपछि अनि कसले जित्छ कसले जितेन अनि हामी व्याख्या गरौँ।
अब हिजो त्यो गरेको त्यो निर्णय जुन बन्द सत्र हुनुभन्दा अगाडि गरेको निर्णय नि त्यो जस्तो गगन थापालाई अन्तरिम सभापति नियुक्ति गर्ने भन्ने निर्णय गरेको थियो, त्यसको चाहिँ के हुन्छ अब त्यसो भए?
त्यो खारिज गर्छ, खारिज गरिसक्यो भनेर सुन्दै थिएँ म, होइन?
खारेज हुन्छ?
किनभने त्यो गर्ने बित्तिकै त मुद्दामा जान्छ है, मुद्दामा गयो भने कङ्ग्रेसै सिद्धिन्छ नि त, त्यो त बुझ्छन् नि त, कङ्ग्रेसमा पढे लेखेकै मान्छे छन् नि त त्यहाँ। अब
अनि यत्रो तामझाम विशेष महाधिवेशनको लागि भनेर गरेको खर्च तामझाम टरे सक्यो, खारेज भयो, खारेज भयो।
किन ठहर्यो? यसले बिचौलियाहरूलाई काटेर फ्यालिदियो। अब शेरबहादुर, आरजु,
भनेपछि यो एक किसिमको आन्दोलन जस्तो मात्रै भयो,
यो आन्दोलन भयो, यो शुद्धिकरण भयो, कङ्ग्रेसको शुद्धिकरण भयो,
विद्रोह भयो एक किसिमले, जेनजी आन्दोलन जस्तै विद्रोह भयो।
यो कङ्ग्रेसको शुद्धिकरण भयो। अब बिचौलियाले खेल्न पाउँदैन। अब के हुन्छ भने वैशाखको जुन महाधिवेशन हुन्छ त्यहाँको प्रतिनिधि छान्दाखेरि उनीहरूले तलदेखि नै चुनाव गरेर लिएर आउने भए। अब त्यो क्रियाशील सदस्य बनाउने होइन कि तलबाट नै अब डेमोक्रेटिक टाइपले हुने भयो। अब त्यहाँ कुनै नेताले पैसा खर्च गरेर नहुने भएपछि त अब कार्यकर्ताहरूलाई अगाडि राख्यो, कार्यकर्ताहरूको इम्पोर्टेन्स दिएको छ नि। पहिले नेताको इम्पोर्टेन्स थियो, अब कार्यकर्ताको इम्पोर्टेन्स हुन्छ, त्यो फेरिएर आउँछ। त्यस बेला चाहिँ नैतिक रूपमा बलियो भएर कङ्ग्रेस आउँछ। अघि सुध्रेर
जो सुतेर बसेको कङ्ग्रेसलाई एक किसिमले झस्काइदियो, बिउजाइदियो।
एक चिजले भनौँ, अब बीपीको लाइनमा कङ्ग्रेस अगाडि गऱ्यो, डेमोक्रेटिक लाइनमा गयो। अब यो बिचौलिया लाइन जुन अहिले आरजुहरूले समातेको थियो त्यो चाहिँ अन्त हुन्छ आज बेलुका।
यसरी अब गगन थापाले यो गरेको आँटलाई डेमोक्रेटिक मान्छेहरूले चाहिँ अलिकति तारिफ गरिराख्दा, समर्थन गरिराख्दा फेरि यता कम्युनिस्टहरूले चाहिँ गगनको विरोध गर्न थाले। किनभने बालाई आफ्नो जसको जुन बाको उसमा हुर्कियो ऊ बालाई चाहिँ पाखा लाएर वृद्धाश्रममा पठाएर आफू घरको नेता हुने, राजा हुने, यस्तो परिपाटी कस्तो खालको हो भनेर गगन थापालाई विरोध गर्न थाले कम्युनिस्टहरूले, महेश बस्नेतहरूले, यिनीहरूले। यसलाई चाहिँ कसरी?
त्यो के हो भनेदेखि अब हेर्नुहोस्, सबैभन्दा चेपुवामा परेको छ एमालेको
ओली।
ओली गुट भनौँ न अघि, किनभने अब नयाँ सुध्रिएर आएको कङ्ग्रेस र स्वतन्त्र पार्टी, नयाँ पार्टी, सबैको आक्रमण कहाँ को माथि हुने भयो भनेदेखि अब ओली र कम्युनिस्टमाथि हुन्छ, त्यो चाहिँ पक्का हो है।
हो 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 ओलीमाथि।
त्यसैले यिनीहरू आत्तिएका छन्। अब यो किन उनीहरू त्यो गगनलाई गाली गर्दैछन् महेशहरू भन्नुहुन्छ भने अब शेरबहादुर भएको भए पो ओलीसँग मिल्थ्यो त। अब त्यहाँको कङ्ग्रेसिया जो हुन्छ 5 नम्बर क्षेत्रको झापाको बालेनको उसमा, त्यहाँ कङ्ग्रेसले कमजोर क्यान्डिडेट देला या बालेनलाई नै समर्थन गर्दैन पनि बेर छैन। त्यस कारण उनीहरू आत्तिएको कारण त्यो।
हो जे होस्।
अब गगनहरूको पनि चाहना के हुन्छ, नयाँ सुध्रिएको कङ्ग्रेस जुन आउँछ त्यो कङ्ग्रेसले पनि पुरानालाई त जसरी शेरबहादुरलाई उसले आफ्नो नेतृत्वबाट हटायो भने ओलीलाई पनि के अरे केन्द्रीय राजनीतिबाट उनीहरूले पनि चाहन्छ नि त।
हो,
अब ओली झन् कमजोर भयो
त्यसै कारणले अस्ति गगन थापाले भनेको थियो हाम्रो पार्टीमा त्यस्तो कुनै बा छैन जसले नबोल भन्दैमा हामी बोल्दैनौँ। त्यो भनेको अर्थ त सोझै अर्थ केपी ओलीलाई नै भनेको होला, एमालेलाई नै भनेको होला।
हो त नि। कङ्ग्रेस जति नयाँ भएर आउँछ, डेमोक्रेटिक भएर आउँछ, त्यति ओलीहरूलाई नोक्सान छ, प्रचण्डलाई
जनतालाई नि अब अप्सन पाए नि होइन, एउटा अहिले बिचमा चाहिँ यो पुराना पार्टीहरूदेखि मन नपरेपछि कि रविको पार्टीमा जानु पर्यो कि हर्कको पार्टीमा जानु पऱ्यो थियो।
हो।
अब अर्को अप्सन आयो एउटा कङ्ग्रेसमा जाने पनि, सुधारिएको कङ्ग्रेसमा।
हो। अब सुधारिएको कङ्ग्रेस नयाँ चेन्ज भएर आएको कङ्ग्रेस खोजेको त्यही थियो मान्छेले। एमालेमा पनि ओलीको ठाउँमा अर्को आइदिएको, अझ विद्या आइदिएको भए त्यो पार्टी पनि बलियो भएर आउने थियो।
अर्को आइदिएको भए।
त्यो चिज चाहिँ ओलीले बुझेन।
जे होस् अब जनताले त्यो हिसाबले त त्यसरी अप्सन पाएपछि त राष्ट्रिय स्वतन्त्र पार्टीलाई घाटा लाग्यो होइन र? अब
राष्ट्रिय स्वतन्त्र पार्टीलाई घाटा लागोस् कि
घाटा लागि देशलाई चाहिँ फाइदा हुनेवाला छ।
होइन, देशलाई हामीलाई चाहिँ फाइदा हो। हामीले अब दुईटा डेमोक्रेटिक नयाँ चेहरामा हामीले चुन्न पाउने भयौँ। अहिलेको कङ्ग्रेसको उम्मेदवार तपाईँले दागी कम भेट्नुहुन्छ, दागी चाहिँ कम, 165मा तपाईँले म्याक्सिमम् दागी भेट्नुभयो भनेदेखि 20% भन्दा बेसी भेट्नुहुन्न। 20% भनेको 37 जना भनेपछि 160जना जति, 30जना जति होइन, 27-28 जना जति तपाईँले नयाँ चेहरा देख्नुहुन्छ।
जस्तो यो गगनलाई अलिकति मान्छेहरूले राष्ट्रिय स्वतन्त्र पार्टी र गगनलाई अलिकति तुलना गराउन सकेको, एउटै हिसाबले हेर्न नसकेको चाहिँ गगन थापाले जुन बिचमा रवि लामिछानेको सहकारीको मसँग प्रमाणै छ, प्रमाणै छ भनेर भन्थे, त्यो प्रमाण देखाउन सकेन। त्यस कारणले गगन थापालाई यो रवि लामिछानेहरूले मन पराउँदैन, त्यो समर्थकहरूले पनि मन पराउँदैन। त्यो हिसाबले हेर्दाखेरि गगन थापा कतिको सुरक्षित छन्?
त्यसकारण पनि म गगनको नेतृत्वमा चुनावमा चाहिँ जान्छ जस्तो लाग्दैन मलाई कङ्ग्रेस पार्टी। अर्कै कसैको तपाईँले भनेको थर्ड पर्सन होइन, न शेरबहादुर गुट न गगन गुट होइन।
गगन गुट।
त्यहाँ जुन 2600 सानचुन जुन त्यहाँ हिजो त्यहाँ थिए सदस्यहरू बन्द सत्रमा, त्यसमा अधिकांशले खोजेको चाहिँ एउटा नयाँ नेतृत्वमा जान खोजेको हो।
हो।
गगनलाई नै सभापति बनाउने गरिकन त्यो भएको चाहिँ होइन। यो महाधिवेशन बोलाउन चाहिँ गगन र विश्वप्रकाशले बोलाएको हो, तर त्यसमा अधिकांश मान्छेहरूले एउटा न्युट्रल नेतृत्व खोजेको हो।
विश्वप्रकाशले।
त्यो चाहिँ अब पाउँछ, आज पाउँछ।
शेखर कोइरालालाई सभापतिमा अघि सारेर गगन थापालाई चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेटमा अघि सार्दा कस्तो हुन्छ त्यो?
त्यो गर्दैन होला। अहिलेको चुनाव कसको नेतृत्वमा जाने त्यो चाहिँ निर्णय गर्छ होला होइन।
प्रधानमन्त्री को भने?
किनभने अब शेरबहादुरको नेतृत्व रहेन, शेरबहादुरको ग्रुपको रहेन। अब अहिले जुन कार्यभार सम्हालेर बसेका छन् खड्का पूर्णबहादुर जुन छ उसको नेतृत्व हुँदैन, एउटा नयाँ नेतृत्व अब चुनावमा जान्छ, त्यसले कस्तो रिजल्ट लिएर आउँछ।
पूर्णबहादुर।
सबैभन्दा ठुलो पार्टी भयो भने त्यही नै प्राइम मिनिस्टर भइगयो, प्राइम मिनिस्टरको क्यान्डिडेट भनौँ या संसदीय दलको नेता त्यही नै भइहाल्यो।
नेता।
अब त्यसले विजय गरायो भने सभापति पनि त्यही नै भइहाल्यो। अगर त्यसको नेतृत्वमा सही रिजल्ट ल्याउन सकेन, सबैभन्दा ठुलो पार्टी हुन सकेन भनेदेखि त्यसलाई रिप्लेस गर्छ। त्यसमा फर्स्ट चाहिँ त्यो तेस्रो मान्छेको नेतृत्वमा यिनीहरू चुनावमा जान्छ, उसको सक्सेसमा ऊ सभापति हुने या प्रधानमन्त्री हुने त्यो थाहा हुन्छ। ऊ गएन भनेदेखि अनि नेक्स्ट मान्छेको उसमा जान्छ। त्यो डेमोक्रेटिक तरिका नै त्यही हो नि।
भनेपछि चुपचाप बसेका शेखर कोइरालालाई पो यो विद्रोहले फाइदा होला जस्तो देखियो त होइन?
सब्रको फल मिठा हुन्छ भन्छ नि त, होइन? कुरेर बस्यो भने माछा पर्छ नि त।
अरूले विद्रोह गरिदिने, फल आफू खाने।
त्यस्तो पनि भन्नु हुँदैन। भित्रभित्र त उनका पनि त फलोवर्स त थिए नि त, उनी पनि देशभरि घुमेका छन्, हरेक क्षेत्र क्षेत्रमा गएका छन्, त्यहाँका कार्यकर्ताहरूलाई बचाएका छन् होइन, र कार्यकर्तालाई प्रोत्साहन गरेका पनि छन् होइन। अब अहिले तपाईँले शेखर भन्नुभयो, शेखरै हुन्छ कि हुँदैन त्यो थाहा छैन, तर अहिले देखिँदाखेरि अघि मैले भनिहालेँ एउटा यो परिवर्तन ल्याउनेमा गगनको नाम आयो है। पार्टीलाई एक ढिक्का पारेर परिवर्तित पार्टीलाई लिड गर्ने मिलाउने चाहिँ शेखरको नाम आयो। अब यी दुईटा मध्येमा कसले नेतृत्व गरेर चुनावमा जान्छ त्यो चाहिँ हेर्न बाँकी छ। त्यो चाहिँ यिनीहरूले निर्णय गर्ला मेरो विचारमा। त्यो निर्णय चाहिँ कङ्ग्रेसको चाहिँ दूरगामी असर पर्ने निर्णय हुन्छ। त्यो क्षणिक हुँदैन, अहिलेको चुनावको लागि मात्रै होइन, कङ्ग्रेसको दीर्घकालीन हिसाबको निर्णय हुन्छ। त्यसमा भू राजनीतिको ठुलो हात हुन्छ। भू राजनीति भनेको मतलब हाम्रा दुईटा छिमेकीसँगको रिलेसन कसले राम्ररी राख्न सक्छ, त्यो व्यक्ति चाहिँ आउँछ। त्यो
यसपालि जसो देउवा नेतृत्वबाट हट्दाखेरिमा डडेलधुराबाट चुनाव लड्ला कि नलड्ला देउवाले?
मेरो विचारमा लड्नु हुँदैन, किनभने अब उनले त्यहाँबाट लडेर आएर होइन संसदीय दलको नेता हुने कुरा भएन, पार्टीको नेता हुने भएन, यो पहिले नै तय भएर चुनावमा जान्छ। सबैभन्दा राम्रो बरु आफ्नो श्रीमतीलाई होइन आरजुजीलाई कसरी हुन्छ एउटा सेफ पोजिसन दिएर आफूले छोड्नु चाहिँ फाइदा हुन्छ। राजनीतिले त्यही भन्छ।
देउवाले छोड्नु भने त फेरि सागर ढकालले जित्नु हो।
त्यसले के भन्छ, त्यो जनताले जित्नु हो नि त। भोलि अर्कोपल्ट त्यहाँ देउवाको त्यो त्यागको काम यो चुनावमा काम नलाग्ला होइन, तर 5 वर्षको पछिको चुनावमा सागरले राम्रो काम गर्न सकेन भनेदेखि त फेरि देउवापट्टि नै आइहाल्छ नि। देउवापट्टि भनेको मतलब कङ्ग्रेसपट्टि आइलाग्छ भनेको मतलब हो त्यो।
हस् त, समय समाप्तको लागि धन्यवाद।